Tiago EV presents Online Khabar 50 Prabhavshali Mahila 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Jyoti Bikas Bank Limited, Honda Dio 125, Radisson Hotel and Residencies, Hair and Shanti Unisex Salon.
तपाईँ चाहिँ जिउनुपर्छ, बाँच्नुपर्छ भनेर चाहिँ मलाई धेरै काउन्सिलिङहरू गर्नुभएको थियो। मैले आफ्नो घर परिवार 13 वर्षमै, 13-14 वर्षमै मैले घर छोडेर बाहिरको जिन्दगी, एउटा छोरी मान्छे मैले बाहिरको जिन्दगी चाहिँ जिउनु पर्यो। म यी बच्चाहरूलाई हेरेर चाहिँ मेरो जीवन, मेरो दिन, मेरो यापनहरू मैले यसरी यापन गरेको छु। मेरो छोराहरू जस्तो सबै नानी बाबुहरूलाई समेटेर उनीहरूलाई शिक्षा दीक्षा दिनुपर्छ। सबैजनालाई नमस्ते। 50 प्रतिभाशाली महिलामा परेकोमा अनलाइन खबरलाई एकदम धेरै धेरै धन्यवाद छ। यो तर्फबाट र विवेक स्वच्छ सेवा केन्द्र परिवारको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद छ। मेरो जन्म रूपन्देहीको बुटोल भन्ने ठाउँमा भएको थियो र मेरो हुर्काई नवलपरासी जिल्ला खैरनीमा भएको थियो। त्यसको सन्दर्भमा म यहाँसम्म आइपुग्नलाई कति बिचमा कठिनाइहरू, कति अनुभवहरू बटुले, त्यसको बारेमा म अलिकति केही भन्न चाहन्छु। म चाहिँ खैरनीमा हुर्किँदै गर्दाखेरि मेरो पारिवारिक अलिकति आर्थिक अवस्था कमजोर पनि थियो। गाउँघरको स्थिति, खेतीपाती किसानी अवस्थामा हुर्किँदै आएको मान्छे म। त्यो क्रममा चाहिँ मेरो पारिवारिक माहौलहरू पनि एकदमै त्यति राम्रो स्वस्थ चाहिँ थिएन भन्न चाहन्छु। किनभने शिक्षाको कमी, आर्थिक अवस्थाको कमी, सबै कुराको कमीले गर्दा पनि होला। अनि म चाहिँ त्यही परिवारबाटै एउटा एक प्रकारको बाल्यकालमै चाहिँ म एउटा हिंसामा पुग्नु पर्यो र त्यसले गर्दाखेरि चाहिँ मलाई गाउँ छोड्नु पर्यो र मैले आफ्नो घर परिवार 13 वर्षमै, 13-14 वर्षमै मैले घर छोडेर बाहिरको जिन्दगी, एउटा छोरी मान्छे मैले बाहिरको जिन्दगी चाहिँ जिउनु पर्यो। त्यसरी नै मेरो बाल्यकाल चाहिँ बाहिर काम गर्दै, बाहिर भौतारिँदै, सहाराको खोजीमा, कामको खोजीमा, कहिले के को आत्मीयताको खोजीमा गरेर मेरो चाहिँ बाल्यकाल त्यसै नै बित्यो। अनि त्यसपछि म चाहिँ काठमाडौँ छिरेँ। म काठमाडौँ छिरेँ, यस काठमाडौँ छिरेर म केही कामहरू गर्दै थिएँ। अनि त्यसपछि फेरि मलाई अब फेरि गाउँमै फर्किनु पर्यो र गाउँमा केही साथीभाइहरूको सहारामा, छिमेकीहरूको सहारामा चाहिँ म फेरि त्यही गाउँमा रहन्छु भनेर म कोसिस गर्दै गर्दाखेरि अनि मेरो चाहिँ अब त्यहाँनिर एकजना कोही व्यक्तिसँग चाहिँ मेरो विवाह भयो। अनि विवाह पनि त्यति राम्रो हुन सकेन। विवाह पनि त्यति राम्रो नभइसकेपछि अनि मैले चाहिँ आफ्नो आवाज चाहिँ म आफै उठाउनुपर्छ, अब चाहिँ मैले अरूको सहारा होइन, म आफै खडा हुनुपर्छ भनेर अनि मबाट चाहिँ एउटा सन्तान पनि जन्मेको थियो, बाबु। अनि मैले 3 वर्षको बच्चा लिएर अनि फेरि म काठमाडौँ आएँ। अनि त्यसपछि म वैदेशिक रोजगारमा म साउदी अरेबियामा पनि पुग्न पर्यो। अनि साउदी अरेबियामा मैले 4 महिनापछि मेरो बच्चाको यादले फेरि म नेपाल फर्किएर अनि मैले मेरो बच्चालाई चाहिँ सँगै राखेर जुन बाल्यकालमा म परिवारदेखि बिछोडिएको थिएँ, आज मैले मेरो जन्माएको छोरालाई छोड्न हुँदैन भन्ने मैले सोचेर अनि म मेरो छोरालाई साथमै राखेर मैले चाहिँ अब चाहिँ मैले केही श्रम गर्नुपर्छ, म जिउनुपर्छ, म एक्लो छैन भन्ने मैले त्यो अठोट लिएर अनि मैले चाहिँ टेम्पो सिक्न थालेँ। अनि टेम्पो सिक्दै गर्दाखेरि मैले एकजना मेरो लीला दिदी भन्ने दिदी हुनुहुन्छ, उहाँको सहारामा चाहिँ उहाँले मलाई इन्करेज गर्नुभयो, तिमी टेम्पो सिक भनेर। अनि मैले चाहिँ लीला दिदीसँग बस्दै गरेर मैले चाहिँ काठमाडौँमा टेम्पो सिकेँ। अनि त्यसपछि माइक्रो सिकेँ। अनि सँगसँगै मेरो बच्चालाई चाहिँ पढाउनेमा मलाई धेरै कठिन भयो। घरमा हेरिदिने मान्छे थिएन, प्यारेन्ट्स थिएन। मैले बाहिरबाट चाबी लगाएर चाहिँ मैले मेरो छोरालाई भित्र थुनेर म गाडी चलाउन जानुपर्ने अवस्था थियो। ती सबै कठिनाइको बावजुद पनि मैले चाहिँ मेरो छोरालाई +2सम्म गराउन सफल भएँ। एउटा आमा चाहिँ हुन पुगेँ म एउटा चालकको रूपमा रहेर पनि। त्यसको लगतै अलिकति मेरो लाइफ अब चाहिँ म दुःखबाट अलिकति माथि उठ्दैछु कि भनेर मैले आफूलाई फिल गर्दै थिएँ। अब चाहिँ मेरा दुःखका दिनहरू गए, अब चाहिँ मेरो छोरा छ, म छु, मेरो हातमा सिप छ, मेरो हातमा काम छ भनेर जुन मैले अगाडि मैले ज्योतिको पाइलाहरू लम्काउँदै थिएँ। मैले 70 सालमा मैले अनि साझा पनि चलाएँ, साझा बसको पहिलो महिला चालक हुन सफल भएँ। अनि त्यसपछि मैले आफ्नो श्रमलाई चाहिँ अझै अगाडि बढाउने निरन्तरता दिँदै मैले आफ्नो एउटा हौसला, अनि त्यसपछि मलाई चारैतिर मिडियाहरूले, पत्रकारहरूले मलाई हौसला प्रदान गर्नुभयो, मेरा न्युजहरू छापिन थाल्यो। अनि मैले कतै राम्रै काम गरेछु कि भन्ने चाहिँ मलाई त्यो फिल चाहिँ मलाई सबै समुदायबाट, सबै साथीभाइहरूबाट ऊर्जा, अझै थप ऊर्जा मिलेको थियो। त्यसको लगतै केही समयपछि मेरो छोरा विवेक को डेथ हुन पुग्यो। अचानक मेरो छोरा विवेक डेथ भयो। अनि फेरि म त्यही अवस्थामा, एक्लो अवस्थामा पुगेँ। अनि त्यो एक्लो अवस्थामा पुग्दाखेरि अनि फेरि मैले सहाराको खोजीमा छटपटाउँदै अब जिन्दगी अन्त्य गर्ने हो कि भनेर जब म एकदमै निराश, एकदम डिप्रेसनको शिकार जस्तो हुन पुगेँ, त्यति बेला पनि मलाई मेरा साथीभाइहरूले चाहिँ मलाई एकदमै इन्करेज गरेर, मेरो आफन्ती त कोही पनि थिएन, तर मेरो साथीभाइहरूले नै मलाई चाहिँ एकदमै इन्करेज गरेर मलाई चाहिँ अगाडि बढ्नुपर्छ, एउटा नेपालको पहिलो महिला लेडी हेभी बस ड्राइभरको तपाईँ चाहिँ जिउनुपर्छ, बाँच्नुपर्छ भनेर चाहिँ मलाई धेरै काउन्सिलिङहरू गर्नुभएको थियो। म उहाँ साथीहरूप्रति पनि धेरै आभारी छु। म यहाँ नाम लिइराख्न चाहिँ सम्भव छैन। म सर्टकटमा चाहिँ मेरा स्टोरीहरू केही तपाईँहरू सामु बताउँ भनेर मैले चाहिँ यो भन्दैछु अनलाइन खबर मार्फत। मैले गरेको एउटा अनुभव चाहिँ के छ भन्दा, जब हामी एकदमै दुःखमा हुन्छौँ, जब हामी एकदम कष्टमा हुन्छौँ, त्यो बेलामा कसैले हाम्रो कानमा चाहिँ तिम्रो कोही छैन है, तिमी अगाडि उठ्नुपर्छ है। यो मलाई एउटा घटना याद आउँछ, जब मेरो छोरा डेथ भएको थियो, त्यो बेलामा चाहिँ मेरो साथमा प्यारेन्ट्सहरू हुनुहुन्थेन। मेरो आमा चाहिँ 13 वर्षमै बित्नु भएको थियो, मेरो बुवा चाहिँ पहिल्यै बित्नु भएको थियो। अनि मैले चाहिँ त्यो प्यारेन्ट्सहरू बिना मैले आफ्नो जीवन चाहिँ हुर्केर लड्दै पढ्दै हुर्केको जस्तो लाग्छ मलाई। धेरै दुःखले हुर्केँ। त्यो बाल्यकाल चाहिँ कसैलाई पनि नपरोस्, त्यस्तो कठिनाइ भोगेर सफलता चाहिँ कसैले हासिल नगरोस् भने जस्तो लाग्छ मलाई चाहिँ मेरो आफ्नो दुःखले गर्दा। अनि मैले चाहिँ जब मेरो छोरा विवेक को डेथ भयो त्यो बेलामा अनि म चाहिँ एकदमै बेहोसी अवस्थामा थिएँ। अनि मेरो मोबाइलबाट नम्बर निकालिदिने मान्छेहरू पनि थिएनन्, मेरो आफन्तीहरूलाई बोलाइदिने मान्छे थिएनन्। आफ्नो गाउँ छोडेर काठमाडौँ बिरानो ठाउँमा आएर एउटा गाडी चालक भएर जीवनयापन गरेकोलाई कसले गन्छ र? अनि त्यो अवस्थामा मलाई वरिपरि साथीभाइहरूले चाहिँ मेरो कानमा आएर भनिरहेका थिए, रेबिका तिम्रो मोबाइलबाट नम्बरहरू निकाल, तिम्रो आफन्तीहरू कहाँ छ, को छ भनेर चाहिँ मलाई त्यो भनिराखेको आवाज मलाई एउटा मनन गरिरहेको छु अहिले पनि। अनि त्यसपछि चाहिँ मैले हो म चाहिँ अब उठ्नुपर्छ हो नि, मेरो त कोही छैन नि, एउटा विवेक थियो त्यो पनि छोडेर गयो होइन। अनि अब चाहिँ म चाहिँ आफै उठ्नुपर्छ मेरो विवेकको लागि पनि, अब मेरो यो लास कसले उठाउला भन्ने खालको मलाई त्यो फिल भएर अनि मैले चाहिँ आफूलाई चाहिँ बलियोमा एउटा शक्तिमा परिणत गरेँ मैले त्यो बेलामै। अनि मैले रुँदै गरेको आँसु पनि पुछेर मैले चाहिँ आफ्नो छोराको लास बोकेर म पशुपति पनि गएको थिएँ। अनि मैले त्यहाँनिर सबैजनालाई चिसो खानुहोस् भने मैले त्यसपछि सबैजनालाई गरेँ, मैले आफ्नो आँसुहरू झारिनँ। मलाई त्यहाँ कति साथीभाइहरूले भनेका थिए, रेबिकाले भित्रभित्र एउटा आँसु पिएको छ, हेर रेबिका कस्तो नरोको भन्ने खालको पनि भएको थियो। मैले जति रुनु म जति रुनु उसको ठाउँमा रोएँ, तर म जब लासलाई गाडीमा लिएर गएँ त्यो बेलामा चाहिँ मेरो आँखाबाट आँसु झरेको थिएन, तर मेरो मन मेरो एक प्रकारको अतालिरहेको थियो। अब मेरो त कोही छैन नि भन्ने खालको चाहिँ फिल भइरहेको थियो। मैले त्यसले पनि मलाई एउटा शक्तिमा परिणत गर्यो। र अर्को कुरा चाहिँ के छ भन्दा, जब म अनि एक्लिएँ त्यसपछिको लाइफमा पनि अब म कसरी उठ्ने त भनेर जब म आफ्नो परिवार एकदमै घरमा गयो एक्लै हुन्छु होइन, बाहिर गयो साथीभाइहरूबाट पनि ओहो बिचरा, सबैले बिचरा बिचरा मात्रै भनिरहेका छन्। म जबकि त्योभन्दा अगाडि कोही पनि बिचरा हुँदैन है भनेर भन्दै गरेको म रेबिका, पछि चाहिँ म आफू पनि कसैले बिचरा रेबिका बिचरा रेबिका भन्दै गर्दाखेरि त्यसले चाहिँ म बिचरा होइन है भनेर मलाई एकदम भित्र चाहिँ मलाई मनमा छोयो। अनि मैले चाहिँ एकजना साथीलाई फोन गरिरहेको थिएँ, मेरो साथी दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मेरो फोन उठाउन छोड्नुभयो। अनि पछि मैले धेरै कुराहरूमा सोचेँ, उहाँले मेरो फोन किन उठाउनु भएन भन्दाखेरि जति बेला पनि रोइरहेको छ रेबिका, जति बेला पनि रोइरहेको छ, फोन उठायो जति बेला पनि रोइरहेको छ भनेर भन्नुभयो, भनेर नउठाएको भन्ने कुरा मैले जब सुनेँ त्यसपछि मैले साथीभाइसँग पनि रुन बन्द गरेँ। अनि मैले ओहो यसरी रोएर हामी बस्यौँ भने त साँच्चै हामी बिचरा नै हुने रहेछ, म चाहिँ रुनु हुँदैन, म अब आफ्नो आँसु पुछेर अब म खडा हुनुपर्छ, मेरो सपना छोराको सपना त साँच्चै पुरा गर्नलाई त म पहिला बलियो हुन पर्यो नि भनेर अनि मैले चाहिँ आफूलाई मोटिभेट गर्न चाहिँ मैले आफूले आफूलाई नै सम्झाएको हो। अरू साथीभाइले सम्झाएको भन्दा पनि हामी जब आफैले आफूलाई सम्झाउँछौँ साँच्चै नै चाहिँ हामी चाहिँ एउटा ज्वलन्तको रूपमा चाहिँ अगाडि बढ्न चाहिँ सफल भइने रहेछ भन्ने कुरा चाहिँ मैले आफूले बुझेको छु। र अर्को कुरा चाहिँ के पनि भन्नु मन लाग्यो भन्दा, जब हामी रुन्छौँ नि, जब दायाँ बायाँ हामीलाई माया गर्ने मान्छे भयो भने चाहिँ हामी झन् रुन्छौँ के।
होइन। अनि जब हामीलाई नरोन भन्ने मान्छे पनि छैन, तेरो लागि म छु नि भन्ने मान्छे पनि छैन, ओहो ल न यसलाई एउटा के व्यवस्थापन गरिदिउँ भन्ने मान्छे पनि छैन भनेपछि हामी साँच्चै नै आफ्नो आँसु पुछेर आफै चाहिँ एउटा शक्तिमा परिणत चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेको छु। यदि मलाई पनि कोही नरौ नरौ भनेर भन्ने मान्छे भइदिएको भए होइन, अनि बिचरा म भनेर सम्हालिदिने मान्छेको भए म सधैँ त्यो परजीवी भएर अरूको उसमा चाहिँ आडमा चाहिँ म जिउँथेँ होला। तर मेरो दायाँ बायाँ कोही पनि थिएन। आज मेरो घरमा हिँड्न भन्ने मान्छे पनि थिएन, आज म तिमीले के खायौ भन्ने मान्छे पनि थिएन। एउटा साथीभाइले त ल है अब अगाडि बढ्नुपर्छ है भनेर मात्रै हौसला दिनुभएको थियो। त्यो बाहेक मेरो जीवनमा मेरो एउटा रेस्पोन्सिबिलिटी उठाइदिने मान्छे चाहिँ कोही पनि थिएन। अनि त्यो कारणले गर्दा पनि मलाई चाहिँ ती घटनाहरूले, ती कुराहरूले चाहिँ मलाई एकदम शक्तिमा चाहिँ मैले आफैले आफूलाई मोटिभेट गरेर म चाहिँ अगाडि बढेको हो भन्न चाहन्छु म चाहिँ। त्यसपछि मेरो छोरा त्यो भइसकेपछि चाहिँ अनि मैले चाहिँ बालबालिकाहरूको क्षेत्रमा काम चाहिँ मैले पहिलादेखि नै गर्दै आएको थिएँ। अनि त्यो गर्दै लगतै पनि अनि मैले महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा कसैलाई आपद विपद परेको बेलामा म कहाँ ल्याइदिने गर्नुहुन्थ्यो। मैले जब गाडी सेक्सनमा मेरो स्टेसनमा पनि धेरै व्यक्तिहरूले चाहिँ रेबिकालाई भेट्नु न भन्दै गर्दाखेरि मैले त्यो समयमा जब म लडेको थिएँ, धेरै नराम्रोसँग लडेको थिएँ, मलाई उठ्न गाह्रो भइरहेको बेलामा अनि तर मैले चाहिँ कोसिस गरेर मेरो पाइलाहरूलाई फेरि पनि मैले टेकाएर अनि म उभिन कोसिस गर्दै अनि मैले चाहिँ मेरो छोरा विवेकको नाममा मैले यो विवेक स्वच्छ सेवा केन्द्र दर्ता गरेँ मैले। अनि विवेक स्वच्छ सेवा केन्द्र दर्ता गरेर अहिले चाहिँ विवेक स्वच्छ सेवा केन्द्रमा 40-42जना बच्चाहरू हुर्किँदैछन्। अनि यो बच्चाहरू सँगसँगै चाहिँ म एउटा गोठालोको सेवा पनि गर्ने अवसर मिलेको छ। म यी बच्चाहरूलाई हेरेर चाहिँ मेरो जीवन, मेरो दिन, मेरो यापनहरू मैले यसरी यापन गरेको छु। र मैले आफ्नो समय मिलेको बेलामा चाहिँ म Dhangadhi to Kathmandu night bus पनि हाँक्ने गर्छु र म साझामा पनि बेला बेलामा जाने गर्छु। जुन साझा परिवारले पनि मलाई यति राम्रोसँग एउटा महिला हो भनेर होइन कि मैले गर्न सक्छ भनेर मेरो क्षमतावानलाई अगाडि सारेर त्यो मौका दिनुभयो। साझा परिवारलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन्छु। जसले मलाई एकदमै धेरै धेरै कठिन थियो मेरो जिन्दगीको कथाहरू अहिले मैले यहाँ भनेँ भने धेरै लामो हुन्छ, तर मैले सर्टकटमा यति भन्दाखेरि नै सायद दर्शकहरूले बुझ्नु भएको छ, मलाई चिन्नुहुन्छ धेरैजनाले। त्यो कारणले गर्दाखेरि धेरै न्युजहरूमा पनि आएको छ। त्यो कारणले गर्दाखेरि मैले सबै कुराहरू चाहिँ समेट्न सकिनँ। अलिकति मलाई बच्चाको कुरा गर्दाखेरि चाहिँ म आफै फेरि दुखी पनि हुन्छु, त्यस कारणले म फेरि दुखी हुन चाहन्न। अब म उठिसकेको छु, अब चाहिँ मैले मेरो छोरालाई कसरी खुसी पार्न सक्छु, मेरो छोराको आत्माले कसरी खुसी पाउँछ, त्यो हिसाबले नै मैले मेरो छोराहरू जस्तो सबै नानी बाबुहरूलाई समेटेर उनीहरूलाई शिक्षा दीक्षा दिनुपर्छ, आफ्नो लागि चाहिँ आवाज उठाउनुपर्छ, हामी पारिश्रमिक हुनपर्छ, हामी आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ म ती आमाहरूलाई, ती बालबालिकाहरूलाई म एउटा प्रेरितको रूपमा चिनाउन चाहन्छु भन्ने मेरो एउटा दर्शन अनि मेरो भिजन छ। अनि जहाँ पनि रेबिका ले पाइला टेक्छ त्यहाँ चाहिँ एउटा एक प्रकारको ज्योति चम्कियोस् भन्ने मेरो सपना छ। जहाँ अन्धकार छ म त्यो अन्धकारबाट म एउटा ज्योतिमा आइसकेको मान्छे हो। त्यस कारणले एउटा मदर रेबिका हुनको लागि चाहिँ मैले धेरै सङ्घर्ष, धेरै कठिनाइहरू पार गरेर म यहाँ आज एउटा मदर रेबिकाको रूपमा खडा भएको छु। अनि यसको लागि चाहिँ सबै मलाई यहाँसम्म ल्याउनको लागि चाहिँ त्यही दुःखले, त्यही पीडाले, त्यही सङ्घर्षले नै मलाई एउटा मदर रेबिकाको स्थान दिएको छ भन्ने पनि लाग्छ। त्यसै कारणले मेरो यो स्टोरीलाई र यो 50 प्रतिभाशाली महिला प्रतिभाशालीमा पार्नुभएको लागि अनलाइन खबरलाई पनि म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि किनभने यसरी म जस्तो मान्छे, म एउटा सडकमा धुलो मैलामा गुडिराख्ने, आफ्नो श्रमको लागि दौडिराखेको, आफ्नो परिवारको लागि कमाएर म दुई छाक ल्याएर टार्न पर्ने मान्छेलाई यसरी 50 प्रतिभाशाली महिलामा राखिदिनु भएको लागि अनलाइन खबर परिवार टिमलाई एकदम मेरो हृदयदेखि एकदम कोटी कोटी नमन छ भनेर भन्न चाहन्छु।
Tiago EV presents Online Khabar 50 Prabhavshali Mahila 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Jyoti Bikas Bank Limited, Honda Dio 125, Radisson Hotel and Residencies, Hair and Shanti Unisex Salon,